हेलो साथीहरू, नमस्ते। आज चाहिँ तपाईहरुलाई सधैँ मार्केट अपडेट त्यसपछि वाच लिस्टहरू दिँदै आइराखेकोमा आज चाहिँ एउटा नयाँ भिडियो बनाएर लिएर आएको छु, जसले तपाईहरुका ट्रेन्डिङ स्टकहरूमा प्रॉफिट बुक गर्नलाई मद्दत पुगोस्, ताकि तपाईहरुले धेरैभन्दा धेरै प्रॉफिट हात पार्न परोस्, बीचबाटै निस्किन नपरोस् भन्ने हिसाबले मैले यो कोसिस गरेको छु। र तपाईहरुले यो पुरै भिडियो हेर्नुभयो भने एउटा राम्रो कुरा सिक्न सक्नुहुनेछ। बीचमा छोड्नुभयो भने चाहिँ केही कुराहरू अन्तिममा भन्ने छु, जसले गर्दाखेरि तपाईहरुलाई अपुरो हुनेछ। सो लागौँ आजको विषयतर्फ। प्रॉफिट बुक गर्नको लागि यही नै सही तरिका हो भन्ने कुनै नियम त छैन। हामीले तर त्यसलाई कसरी म्याक्सिमाइज गर्न सक्छौँ भन्ने कुराहरूलाई ध्यान दिन सक्छौँ। त्यसको लागि धेरै इन्डिकेटर्सहरू प्रयोग गर्न सकिन्छ, हैन, आफ्नो अनुभवलाई प्रयोग गर्न सकिन्छ। जो साथीहरूसँग अनुभव कम छ त्यो साथीहरूले इन्डिकेटर सिक्ने, फलो गर्ने। त्यही मध्येको मैले आज तपाईहरुलाई हेर्न पनि लगाउन पनि सजिलो र प्रचलित इन्डिकेटर हामीले यो सेसनमा बुलिन्जर ब्यान्ड प्रयोग गरेर कसरी प्रॉफिट बुकिङ गर्न सकिन्छ भन्ने कुराहरू सिक्छौँ है त। सो हामी पहिला बुलिन्जर ब्यान्ड लगाउँ, इन्डिकेटर सेक्सनमा जाउँ, चार्ट खोलेपछि इन्डिकेटर सेक्सनमा जाउँ, त्यहाँ बुलिन्जर ब्यान्ड अथवा बिबी थिच्नुभयो भने फर्स्टमा बुलिन्जर ब्यान्ड आउँछ, त्यसलाई इनेबल गर्नुहोस्। यसको अरू सेटिङहरू केही पनि चलाउनु पर्दैन, जे छ डिफल्टमै राखिदिनुहोस्। अब यसलाई इन्टु गरिदिनुहोस्। मैले तपाईहरुलाई सबै सेक्टरका दुई दुईवटा स्टकहरूमा प्रयोग गरेर देखाइदिन्छु, बाँकी स्टकहरूमा तपाईहरु आफैले गरेर हेर्नुहोस् है त। ब्याक टेस्टिङ एकदम धेरै जरुरी छ, तपाईहरुले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै पोख्त हुन सकिन्छ। सो अब बुलिन्जर ब्यान्ड यसलाई प्रयोग गरेर कसरी प्रॉफिट बुक गर्न सकिन्छ त भन्ने कुरा पहिला नेप्सेबाटै सुरु गरौँ, त्यसपछि म स्टक वाइज जान्छु। हामीले साइडवेज मार्केटमा चाहिँ इन्डिकेटरहरूको प्रयोग गर्दैनौँ, किनभने धेरैभन्दा धेरै समय त्यसले फल्स सिग्नल दिइराखेको हुन्छ। त्यसकारणले हामी कुनै पनि इन्डिकेटरहरू साइडवेज मार्केटमा प्रयोग गर्दैनौँ। अब लागौँ मैले भन्न खोजेको कुरा, हामीले कसरी प्रॉफिट बुकिङ धेरै गर्न सक्छौँ भन्ने कुरामा कुनै पनि स्टक यसरी जसरी ब्याक टु ब्याक बढेर ट्रेन्डिङमा गएको हुन्छ, त्यो बेलामा जब जब बुलिन्जर ब्यान्डले आफ्नो माथिल्लो ब्यान्डलाई छोडेर क्यान्डलहरू तल झर्न थाल्छन्, त्यसपछि एक लेभलको सेलिङ आएकै हुन्छ अथवा एक लेभलमा तल मार्केट बसेको हुन्छ। यसमा 100% भन्ने चाहिँ हुन्न है, 80 to 85 90% को एकुरेसी हुन्छ। कुनै कुनै ठाउँमा फसिन सकिन्छ, त्यो भनेको हरेक इन्डिकेटरमा हुन्छ, हरेक ठाउँमा हुन्छ। त्यसको लागि चाहिँ अन्तिममा अझ त्यसमा अलिकति थप कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा अन्तिममा भन्नेछु है त। सो यहाँदेखि हेरौँ, यहाँ बुलिन्जर ब्यान्डबाट क्यान्डलले छोड्यो, एक लेभलमा सेलिङ आयो हो। त्यसै गरी फेरि यहाँबाट गयो, बुलिन्जर ब्यान्डलाई बटार्दै गयो, फेरि यहाँबाट बुलिन्जर ब्यान्डलाई छोड्यो यो क्यान्डलले, त्यसपछि एक लेभलको सेलिङ आयो, फेरि यहाँ माथि गयो, माथि टिक्नै सकेन, यसमा कुरै भएन, यहाँ छोड्यो, एक लेभलको सेलिङ आयो, फेरि यहाँबाट गयो, यहाँ चाहिँ अलिकति सेलिङ आएर यहाँ चाहिँ झुक्क्यायो भनौँ होइन एक लेभलमा, अथवा यो साइड वेजमा प्रवेश गर्यो यो लेभलमा, यसमा कुरै भएन। सो अब फेरि यहाँबाट एउटा र्याली सुरु भयो, जहाँबाट र्याली सुरु भयो क्यान्डलहरूले बुलिन्जर ब्यान्डलाई बटार्दै गए, फेरि यो लेभलमा अलिकति झऱ्यो, त्यसपछि यो लेभलमा केही बेर बस्यो, साइडवेजमा बस्यो, लगातार गएन। फेरि यहाँबाट जब क्यान्डलहरू बुलिन्जर अप्पर ब्यान्ड सँगसँगै सँगसँगै जान थाले, त्यसपछि यहाँ पुगेर छोडेपछि फेरि एक लेभलमा तल आएर फर्केको छ र माथि यो लेभलमा धेरै समय टिक्नै सकेको छैन। यहाँबाट टिक्न नसकेपछि फेरि तल झरेपछि फेरि एक लेभलमा तल आएको छ। ज्यादातर समय यहाँ हेर्नुहुन्छ भने त्यही भएको छ, यहाँ पनि त्यही भएको छ, यता पनि त्यही भएको छ, यता पनि त्यही भएको छ, यता पनि त्यही भएको छ। भनेपछि तपाईहरुले जहिले पनि माथिल्लो बुलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डलाई क्यान्डलहरूले छोड्न थालेपछि एक लेभलमा प्रॉफिट बुकिङ गर्नुभयो भने तपाईहरुले आफ्नो प्रॉफिट, राम्रो प्रॉफिट हात पार्न सक्नुहुन्छ। यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ। जस्तो यहाँबाट यो क्यान्डलमा छोडो भनेपछि यो क्यान्डलतिर अथवा यो क्यान्डलतिर तपाईँले बुक गर्नुभएको भए राम्रो प्रॉफिट बस्न सक्थ्यो हो। यहाँ पनि त्यही भएको छ, यहाँ पनि त्यही भएको छ, ज्यादातर समय त्यही भएको छ। ल हेर्नु, यहाँ पनि त्यही भएको छ। यो विषयमा म केही पछि लास्टमा कुरा गर्छु भनेको छु है। कुनै कुनै ठाउँमा यस्तो ठाउँमा कसरी जोगिन सकिन्छ, यतातिर त्यही भएको छ, यतातिर ल हेर्नुहोस् होइन। अब यो साइडवेज मार्केटमा फेरि इन्डिकेटरको राम्रो काम गर्दैन इन्डिकेटरहरूले, त्यो कुरालाई ध्यान दिनु पर्यो। अब स्टक वाइज हेरौँ है त। अहिलेका ट्रेन्डिङ स्टकमा QLBSL, ल हेर्नु, हामी साइडवेज मार्केटमा हेर्दैनौँ, त्योभन्दा अगाडिको तपाईँहरू हेर्नुहोस्। यो लेभलमा क्यान्डलले छोड्यो, एक लेभलमा साइडवेजमा गयो, करेक्सन भयो अथवा साइडवेजमा प्रवेश गर्यो, त्यसपछि अर्को आयो, त्यसपछि फेरि साइडवेजमा गयो, त्यसपछि यहाँ माथि जाँदाखेरि यो लेभलमा टिक्नै सकेन, एउटा दुईवटा क्यान्डलले छुँदै फेरि तल झऱ्यो हो, फेरि साइडवेजमा गयो, फेरि एक लेभलको र्याली आयो, यो क्यान्डलले छोड्यो, फेरि केही दिन साइडवेजमा गयो, फेरि अर्को र्याली आयो, यो क्यान्डलले छोड्यो छोड्यो, त्यसपछि फेरि अझै तलै नै छ। अब अर्को हेरौँ WNLB। अब ब्याक हेरौँ, यहाँदेखि हेर्दै जाउँ, यहाँ पनि छोड्यो, एक लेभलमा साइडवेज गयो, यहाँ छोड्यो साइडवेज गयो, यहाँ छोड्यो साइडवेज गयो, फेरि हो यहाँ छोडेर अलिकति माथि गएको छ है। यस्तोमा के गर्ने भन्ने कुरा लास्टमा गर्छु। यहाँ छोड्यो, एक लेभलमा अलिकति तल गएर फेरि माथि गएको छ, यस्तोमा के गर्छ? अब यो साइडवेजमा हामी कुरा गर्दैनौँ, यो र्यालीमा यहाँ गयो, त्यसपछि फेरि यता प्रवेश गर्यो, साइडवेजमा गयो हो। ज्यादातर समय त्यही नै छ, यता साइडवेज मार्केट छ। माइक्रो फाइनेन्सको दुईटा देखाएँ, बाँकी अरू तपाईँहरू चेक गर्नुहोस्। अब फाइनेन्समा हेरौँ, फाइनेन्समा NFS हेरौँ, जुनमा राम्रो र्याली लिएको थियो होइन, हामीलाई यस्तैमा चाहिँ धेरै जोगाउनु छ। ल हेर्नुहोस्, यहाँबाट एक लेभलमा तल आयो, यो क्यान्डलमा तपाईँहरूले यसमा त बेच्ने कुरा भएन, यो यसमा बेच्नुभयो बेच्नु भएन अथवा के गर्नुभयो होइन, यसमा बेच्नु भएन भने माथि नै गइहाल्यो। जब यहाँदेखि छोडेपछि अर्को र्याली माथि जानै सकेको छैन, यहाँ छोड्यो, त्यसपछि एक लेभलको करेक्सन आएर माथि गएको छ, यता पनि त्यस्तै त्यस्तै भएको छ। र यो साइडवेजको हामी कुरै गर्दैनौँ, बाँकी अघिल्लो बुलको गएर तपाईँ आफै हेर्न सक्नुहुन्छ। अर्को JFL, JFL मा हेर्नुहुन्छ भने त्यही भएको छ, यहाँबाट क्यान्डलले यसले अझै छोडेको छैन, भोलि योभन्दा माथि बन्न सक्छ भने हामी पोजिटिभ हुन सक्ने ठाउँ रहेछ हो। त्यसै गरी यहाँबाट छोड्यो, त्यसपछि माथि जानै सकेको छैन अर्को ताले होइन, यहाँबाट छोड्यो, एक लेभल करेक्सन आयो, त्यसपछि माथि गएपछि यहाँ गएको छ। यहाँ हेर्नुहुन्छ भने त्यही छ, यता नि त्यही छ, यता त्यही छ, यता त्यही छ, यता त्यही छ, यता त्यही छ, एक लेभल करेक्सन आएकै छ भनेपछि यता बाँकी तपाईँ आफै हेर्नुहोस्। फाइनेन्स सक्यो, बाँकी अरूमा आफै लगाउनुहोस्। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ, अहिले भर्खरको CORBL, ल हेर्नुहोस्, बोलिन्जर ब्यान्डलाई छोडो क्यान्डलले, त्यसपछि एक लेभल सेलिङ आयो र केही समय कन्सल्टेसनमा छ हो, यहाँ छुनै सकेन, तैपनि यहाँबाट फेरि झरेपछि एक लेभल आयो, यहाँ छोएको थियो, यहाँबाट गयो तलै पुग्यो। त्यसपछि यो लेभलमा हेर्नुहुन्छ भने यो साइडवेजमा छ, धेरै उ छैन, यहाँबाट गयो एक लेभलमा करेक्सनै आएको छ हो, यो साइडवेजमा छ, यता बोलिन्जर ब्यान्डभन्दा माथि माथि बसिरहेको छ, यो हेर्ने कुरै भएन। एक लेभल बढेको जसले स्ट्रङ ट्रेन्ड लिएको छ तिनीहरूमा। सिन्धु हेरौँ अर्को, सिन्धुमा ल हेर्नुहोस्, यहाँबाट छोड्यो, केही समय करेक्सनमै बस्यो, त्यसपछि अर्कोचोटि गयो, माथि जानै सकेको छैन, बोलिन्जर ब्यान्डलाई बटार्नै सकेको छैन, तलै बसिरहेछ हो। यहाँबाट छोड्यो, एक लेभलको करेक्सन आयो, यिनीहरूको बारेमा अहिले लास्टमा कुरा गर्छौँ। यो लेभलमा छोड्यो छोड्यो, अब यता साइडवेज छ हो, यो खालको र्याली आएकै छैन, अघिल्लो बुलको आफै गएर हेर्न सक्नुहुन्छ, अघिल्लो बुलमा पनि त्यही नै हुन्छ। भनेपछि अब ब्याङ्किङ सेक्टरको हेरौँ है, ब्याङ्किङ सेक्टरमा नबिल हेरौँ। ल हेर्नुहोस्, यहाँबाट छोड्यो, एक लेभलको सेलिङ गयो, यहाँबाट छोड्यो, एक लेभलको सेलिङ गयो, यहाँबाट छोड्यो, एक लेभलको सेलिङ गयो, यहाँबाट छोड्यो, सेलिङ गयो। ल हेर्नुहोस्, जताततै हेर्नुहोस्, यहाँबाट गयो, एक लेभलको सेलिङ गयो हो, यहाँबाट गयो, सेलिङ गयो, गयो। भनेपछि ब्याङ्किङ सेक्टरमा पनि लागु भयो। अब अर्को हेरौँ SBI। ल हेर्नुहोस्, माथि टिक्नै सकेको छैन हो, यहाँबाट छोड्यो, माथि जानै सकेको छैन, तल तलै गइरहेको छ, यहाँबाट छोड्यो, एक लेभल तलै गयो, यहाँबाट छोड्यो, तलै गयो, करेक्सन नै आएर माथि गएको छ हो। यो लेभलमा साइडवेज छ, साइडवेजमा इन्डिकेटरले राम्रो काम गर्दैन। सो अर्को अब नन लाइफमा हेरौँ, RBCL हेरौँ, RBCL यहाँबाट छोडेको तलै पुगिसक्यो, यो साइडवेज पनि थियो, यहाँबाट छोडेपछि तलै पुगेको छ, यहाँबाट छोड्यो तल तलै गएको छ अहिलेसम्म, यहाँबाट छोड्यो तल गएर दुईटा क्यान्डल मात्र माथि गएर माथि गएको छ जुन यो र्याली पछि, यहाँबाट छोड्यो तलै गएको छ, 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 जहाँ पनि हेर्नुहुन्छ, बाँकी आफै हेर्नुहोस् RBCL। अर्को हेरौँ NICL, NICL। ल हेर्नुहोस्, यहाँबाट छोड्यो तलै गयो, यहाँबाट छोड्यो तलै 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 तलतिरै गएको छ हो, यहाँबाट छोडेपछि यो साइडवेजमा कुरा भएन, यो र्याली पछि तलै गएको छ, यो र्यालीमा तलै गएको छ, यो र्यालीमा तलै गएको छ, ल हेर्नुहोस्, यो र्यालीमा तलै गएको छ, कहाँ गएर हेर्नुपर्छ तपाईँहरू हेर्न सक्नुहुन्छ है। राम्रोसँग हेर्नुहोस्, टाइम लगाएर हेर्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस् होइन, अरूमा पनि लगाउनुहोस्, अलिकति मेहनत गर्नुहोस्, तपाईँहरूलाई औषधि साबित हुन सक्छ। अब हेरौँ हाइड्रोमा केबिएसएच, ल हेर्नुहोस्, यहाँबाट तल झऱ्यो, यो साइडवेज पनि छ तर त्यो नियम लागू भएकै छ है, लागू भएकै छ, लागू भएकै छ, यहाँ हेर्न सक्नुहुन्छ लागू भएकै छ हो, योभन्दा तल डाटै छैन। ल हेर्नुहोस्, यति राम्रोसँग काम गरेको छ यो बोलिन्जर ब्यान्डले। अब अर्को हेरौँ एसएमएचएल, ल हेर्नुहोस्, यहाँबाट छोड्यो तलै पुग्यो, यहाँबाट छोड्यो तलै पुग्यो, यहाँबाट छोड्यो तलै पुग्यो, यहाँबाट छोड्यो तलै पुग्यो। ल हेर्नुहोस्, यता नि छोड्यो त्यतै पुग्यो। यसको नि योभन्दा लामो हिस्ट्री छैन, जुनमा हिस्ट्री छ तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ है। अब युएनएल हेरौँ, म्यानुफ्याक्चरिङमा युएनएल, ल हेर्नुहोस्, छोड्यो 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 छोड्यो, एक लेभल गयो गयो गयो, हरेक ठाउँमा राम्रो काम गरेको छ। तपाईँहरूले अलिकति दिमाग लगाएर गर्नुभयो भने यति सजिलो छ नि, अलिकति मेहनत गर्नु पर्यो त्यति हो, धेरै पनि छैन। ल हेर्नु त कति मेहनत छ र होइन। अर्को एचडिएल हेरौँ, एचडिएल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कहाँ हेर्नुहुन्छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। भनेपछि तपाईँलाई ज्यादातर समय त यति नै मात्र हेर्नुभयो भने पनि तपाईँले 70% को एकुरेसी पाउनुहुन्छ। त्यसमा थप 10% को लागि के गर्न ध्यान दिनुपर्ने हुन्छ भने अब ध्यान दिनुपर्ने कुराहरूमा हेरौँ है त। तपाईँहरूले एउटा कुरा त के सम्झिनु पर्यो भने क्यान्डलले बिहान छोड्दै गर्दा सँगै सपोर्ट जोन छ कि छैन, सँगै तत्काल आउने सपोर्ट जोन कता छ भन्ने कुराहरू ख्याल गर्नु पर्यो है। तपाईँलाई एचडिएलकै लगाएर देखाइदिन्छु। जस्तो यहाँतिर हेर्नुभयो भने जहाँ फस्न सकिन्छ त्यो भनेको यहाँ त छोडेकै छैन, यसमा छोडेकै छैन होइन। ल यहाँ हेर्नुहोस् है, अब यस्तो तपाईँहरूलाई यो चाहिँ फल्स सिग्नल कसरी थाहा पाउने त यस्तो होइन, तर तपाईँलाई अझै उता हेर्नुभयो भने 70% को एकुरेसी त छँदैछ, त्यसमा थप 10% कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुभयो भने तपाईँले अब यहाँ यो क्यान्डलले छोड्यो अप्पर ब्यान्ड होइन, त्यसपछि त अर्को क्यान्डलहरूले छोड्यो तर धेरै तल झरेन नि त, के गर्ने भन्ने विषयमा चाहिँ दुईटा कुराहरू गर्नु पर्यो। यहाँ सँगै यो लेभलमा जब पुग्यो त्यसपछि हामीसँग यहाँ सँगै सपोर्ट जोनहरू पनि बनेका छन् हो, हामीसँग यो सपोर्ट जोनहरू बनेका छन् भनेपछि यो सपोर्ट जोनको लागि चाहिँ एउटा कुरा यहाँ हेर्न सक्नुभयो, यो सपोर्ट जोनभन्दा तल जान्छ कि जाँदैन भन्ने कुरा मुख्य रूपमा एउटा हेर्नु पर्यो हो। अनि त्यसपछि अर्को कुरा, यो त झुन्नी नै राखेको छ यो क्यान्डल त माथि, यो क्यान्डल झुन्नी राखेपछि यो क्यान्डलको जहाँ क्लोजिङ भयो भोलिपल्टकोले छोड्ने हो नि त। अब यो क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ कि छैन भनेर हेर्नु पर्यो। तल क्लोजिङ दिएको छैन, माथि नै बसेको छ भनेपछि यो माथि बसुन्जेल हामी वेट एन्ड सी गर्ने हो, नछोड्ने। यस्तोमा वेट एन्ड सी गर्ने हो। अब यसपछि फेरि अर्को क्यान्डल माथि गयो, अर्को क्यान्डल माथि गएर यो फेरि झुन्ड्यो, फेरि यसमा तलै आयो। अब यहाँ फेरि तपाईँसँग के छ, यहाँ अर्को सपोर्ट जोन छ भनेपछि यो सपोर्ट जोनलाई यो इन्टायर सपोर्ट जोन बनेको छ हो। यो सपोर्ट जोन चाहिँ तपाईँले उ गर्नु पर्यो, यताको हाई छ, यताको पनि हाई सँगै छ भनेपछि यो सपोर्ट जोनलाई भत्काउँछ कि भत्काउँदैन, यहाँबाट फर्किने चान्सेस बढी हुन्छ यो इन्टायर एरियामा भनेपछि हामीले यति रिस्क चाहिँ लिन पर्यो होइन। योभन्दा तल जान थाल्यो भने चाहिँ बेचिहाल्छु भन्नु पर्यो एउटा कुरा। यो सपोर्ट जोन नजिकै छ कि छैन भन्ने कुरा हेर्ने र यो टाइमसम्म रोकिनु भयो भने अब यहाँबाट फेरि माथि गयो, तपाईँलाई यहाँ त धेरै पर्सेन्ट छैन नि त, 10% को पनि उ छैन होइन, यति त हामीले कुर्न पर्यो, 5% को रिस्क छ, त्यो रिस्कलाई हेरेर सपोर्टको रिस्कलाई हेरेर त्यसपछि हामीले वेट गर्नु पर्यो, त्यसपछि माथि गयो। अब यहाँ गएपछि चाहिँ तपाईँले यहाँ कुरिरहँदाखेरि त तपाईँको यहाँबाट कुर्दाखेरि सपोर्ट जोन अर्को यहाँ आउँछ, यहाँसम्म कुर्ने कुरा भएन, यहाँ चाहिँ बेचिदिने हो। एक लेभलमा राम्रो प्रफिट पनि भइराखेको छ र अर्को नेप्सेको चाल कता छ, सेक्टरको चाल कता छ भन्ने कुरालाई नि ध्यान दिनु पर्यो, त्यसपछि छोडिदिने। अनि अर्को सम्भावना सँगै भएको बुलिन्जर ब्यान्डको मिड ब्यान्डबाट पनि हुनसक्छ। यस्तोमा चाहिँ तपाईँको बुलिन्जर ब्यान्ड अलि तलै छ भने बेचिदिने हो। अब यहाँ तपाईँको बुलिन्जर ब्यान्ड 7%मा रहेछ, अब यसमा तपाईँले बेचिनु भयो अथवा यो ब्यान्डलाई तल गएपछि यही एरियामा यो एरियामा बेच्दा नि भयो, यसमा केही फरक परेन होइन। तर एक लेभलको प्रफिट यो लेभलमा पुगेपछि चाहिँ तपाईँले बुक गर्नै पर्छ। अब अर्को बैंकिङ सेक्टरकोमा हेरौँ है त, यो नबिलमा यहाँ छ। ल यो क्यान्डलले त छोडेको छैन, यो क्यान्डलले छोड्यो भनेपछि यहाँ के नियम लागू भयो भन्दाखेरि जुन क्यान्डलले छोड्यो त्यो एक त हरियै बनेको छ, त्यो पछि अर्को क्यान्डल बन्दाखेरि त्योभन्दा माथि नै क्लोजिङ भइरहेछ होइन, यो क्यान्डलभन्दा तल गएको छैन, यो क्यान्डलभन्दा जुनले छोड्यो त्योभन्दा तल गएको छैन भनेपछि यस्तोमा वेट गर्ने। र अब अर्को यहाँ तत्काल माथि गइहाल्यो, त्यसपछि माथि छोड्दै गर्दाखेरि अब यहाँबाट छोड्यो, यो क्यान्डल झुन्डिरहेको छ, यो क्यान्डलले छोड्यो भनेपछि भोल्युम नै ठुलो छ, सबै कुरो ठुलो छ, अब यसको सपोर्ट पनि तल छ भनेपछि यसमा अनि एक लेभलमा राम्रो बढी पनि सकेको छ भनेपछि अब यस्तामा यहाँ तपाईँले यो लेभलसम्म हेर्नुभयो भने पनि अब यो अर्को र्याली जाँदाखेरि यस्तोमा हेर्न सकिन्छ होइन, अलिकति सपोर्ट जोन नि छ, यहीँ मिड ब्यान्ड छ भनेपछि यहाँ वेट गर्न सकिन्छ तपाईँले। तर अब फर्केर जाँदाखेरि यो चाहिँ माथिल्लो ब्यान्डसम्म छुनै सकेन क्या, अब यहाँबाट तलतिर झर्न थालेपछि तपाईँले बेचिहाल्नु, यो यस्तोमा बसिराख्नु पर्ने कुरै छैन। सो यिनै कुरा गरेँ, अरू स्टकमा नि यही लागु हुन्छ, जहाँ छ तपाईँहरूले राम्रोसँग एकचोटि अध्ययन गर्नुहोस्। र यो त एउटा मात्र उपाय हो जसलाई तपाईँहरूले को लागि आज मैले अलिकति सजिलो नि छ डिटेलमा दिएको छु। यस्ता अरू दुई तिनवटा उपायहरू छन् जसले गर्दा तपाईँहरूलाई एकदम धेरै हेल्पफुल हुन्छ, तर म त्यो तब मात्र बनाउँछु जब यो यसमा राम्रो कमेन्ट लाइकहरू तपाईँहरूले माया गरिदिनु भयो भने फेरि यसको पार्ट 2 भिडियो बनाएर लिएर आउँछु, जसले गर्दा तपाईँहरूलाई एकदम धेरै हेल्पफुल होस्। जो साथीहरूले हेरिदिनु भयो धन्यवाद, लाइक कमेन्ट गरिदिनुहोस्, मिल्छ भने सेयर पनि गरिदिनुहोस् ल।